यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ GHNC दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईहरूले सुन्न सक्नुहुनेछ GHNC टिभीमा, जसको निम्ति तपाईँले GHNC टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। GHNC विश्वासको वृद्धिमा तपाईँको साथी।
आज बिहान अनलाइन रेडियो सुनेर बस्नुहुने सम्पूर्ण मण्डली परिवारप्रति जय मसीह साथै ख्रीष्टीय अभिवादन। आउनुहोस्, आज बिहान हामीहरू परमेश्वरको वचन न्यायकर्ताको पुस्तक 13 अध्यायको 1 देखि 5 खण्डबाट हेर्नेछौँ। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई 40 वर्षसम्म पलिस्तीहरूको हातमा सुम्पिनुभयो। दानको कुलमा सोरामा बस्ने एकजना मानिस थिए जसको नाउँ मानोह थियो र उनकी पत्नी बाँझी थिइन् र तिनका कोही छोराछोरी थिएनन्। परमप्रभुका दूत ती स्त्रीकहाँ देखा परेर तिनलाई भने, तिमी बाँझी छौ र तिम्रो कोही छोराछोरीहरू छैन, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। अब मैले भने झैँ तिमीले गर्नु, होसियार हौ, दाखमद्य र अरू मताउने मद्य नपिउनु र कुनै अशुद्ध भोजन नखानु, किनभने तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ र त्यसको कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मेदेखि नै परमप्रभुको निम्ति अलग गरिएको एक नाजिरी हुनेछ। त्यसले नै इजरायललाई पलिस्तीहरूको हातबाट छुट्याउनेछ। यहाँ हामीहरू एउटा न्यायकर्ताको समयमा हामीहरू एउटा घटना देख्दछौँ। अनि यो घटना चाहिँ हो एकजना व्यक्ति जसलाई परमेश्वरले इजरायलीहरूको कुलमा, इजरायलीहरूमध्येबाट दानको कुलमा एकजना व्यक्तिलाई परमेश्वरले एउटा सन्तान दिनुहुन्छ र त्यो सन्तान गर्भमा आउँदै गर्दाखेरि परमेश्वरले यो स्त्रीलाई अथवा यो परिवारलाई एउटा निर्देशन पनि दिनुहुन्छ, तिमीले छोरो जन्माउनेछौ, जुन व्यक्ति तिम्रो गर्भमा आउनेछ तिमीले कुनै पनि अशुद्ध कुराहरू नखानु नपिउनु भन्ने कुराहरू एउटा आज्ञा दिएको हुँदछ। किनकि त्यो बालक चाहिँ परमेश्वरको हुनेछ र त्यो बालक परमेश्वरको लागि छुट्याइनेछ भन्ने कुराहरू गरिएको हुन्छ। यो खण्डमा हामी हेर्दछौँ। 13:24 हेऱ्यौँ भनेदेखि ती स्त्रीले एउटा छोरा जन्माइन, तिनको नाम सिमोन राखिन्। त्यो बालक बढ्न लाग्यो र परमप्रभुले त्यसलाई आशिष दिनुभयो भन्ने कुरा हामी हेर्दछौँ। सिमसोन 20 वर्षसम्म इजरायलको अगुवा भएको पनि हामी यो खण्डमा हामी देख्दछौँ। बालक जन्मियो, हुर्क्यो, बढ्यो, ठुलो भयो। परमेश्वरको काम गर्नुपर्नेमा उसको मन अन्त्यतिर गएको हामीलाई यो घटनाले बताउँदछ। यो बालक जब जन्मिएर ठुलो भयो, हुर्क्यो, अनि यसले परमेश्वरको काम गर्नुपर्नेमा परमेश्वरले निषेधित गर्नुभएको जाति पलिस्ती जातिहरू जुन चाहिँ इजरायलीहरूको शत्रु छन्, यही जातिको एकजना स्त्रीसँग उसले प्रेम गर्दछ। सिमसोन तल तिम्लामा झर्दछ र उसले एउटा पलिस्ती स्त्रीलाई देख्दछ र आफ्नो बाबुआमालाई भन्दछ, मलाई त्यही स्त्री चाहियो, मलाई त्यही स्त्रीसँग विवाह गरिदिनुहोस्। बाबुआमाले उसलाई सम्झाउँदछन् कि हाम्रो कुलमा, हाम्रो कुटुम्बमा अथवा हाम्रो जातिमा अरू कुनै स्त्रीहरू छैनन् र तैँले खताना नभएको जाति अथवा खताना नभएको स्त्रीलाई तैँले विवाह गर्नुपर्दछ भनेर सिमसोनलाई सम्झाउँदाखेरि उसले एकदमै जिद्दी गर्दछ। आमा बाबुलाई भन्दछ, नाइ मलाई त्यही स्त्री नै तपाईँले ल्याइदिनुहोस्, त्यो नै मेरो लागि ठिक छ भन्ने कुरामा उसले जिद्दी गर्दछ। जिद्दी गरिसकेपछि बाबुआमाले उसलाई अनुमति नचाहेर पनि अनुमति दिन्छन् र यो स्त्रीलाई माग्न जाँदछ। र हामी देख्दछौँ यहाँ अगाडिको घटनामा देख्नु भने यहाँ द्वन्द्व हुँदछ। 30 जना उसले नचाहिने कुरामा अड्को थाप्दछ र 30 जना मानिसहरूलाई उसले मार्दछ। उसले राखेको बाजी अथवा अड्को फुकाउन नसक्दाखेरि यी विविध घटनाहरू हामी देख्दछौँ। सिमसोनले परमेश्वरको काम गर्नुपर्नेमा उसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्दछ र ऊ अनैतिक कुराहरूमा खोज्दछ। सिमसोनले आफ्नो जीवनमा त्यस्ता महत्त्वपूर्ण गल्तीहरू गरेको छ। जुन कुरा एउटा इजरायली अथवा नाजिरीले गर्नुहुन्थ्यो त्यही कुरा चाहिँ सिमसोनले गरेका गल्तीहरू छन् र ती गल्तीहरू चाहिँ हामी देख्दछौँ। ऊ एकपछि अर्को स्त्रीहरूको मोहमा ऊ फस्दछ र त्यो लगायत उसले जुन कुराहरू बाइबलमा निषेध गरिएका छन् त्यो कुराहरू उसले गर्दछ। उसले पहिलो गल्ती गर्छ। पहिलो गल्ती उसको तिम्लामा भएको स्त्री जो चाहिँ अन्य जाति स्त्रीप्रति उसको मन लाउनु अथवा त्यो स्त्रीको मोहमा फस्नु उसको पहिलो गल्ती थियो। र यो स्त्रीलाई उसका बाउले उसकै विवाहको लगन त्यसलाई विवाह गरिसकेपछि सिमसोन फेरि एउटा वेश्याकोमा जाँदछ। 16:1 हेर्नु भनेदेखि सिमसोनले एकजना वेश्यासँग गएर रात बिताउँदछ। हामीलाई बाइबलले भन्दछ तैँले वेश्यागमन नगर्नु भन्ने कुरा हुँदछ। अनि सिमसोन जो चाहिँ परमेश्वरको जन भएर वेश्यासँग जाँदछ। तपाईँले 16:4 हेर्नुभयो भनेदेखि एकजना अर्को त्यो पनि पलिस्ती स्त्री हो, दलिता भन्ने स्त्रीको प्रेममा फस्दछ र यो दलिता भन्ने स्त्रीले यसको जीवनमा बर्बाद गरिदिन्छ र सबै कुराहरू यसको जीवनमा वज्रपात आउँदछन् र दलिताले यसलाई एकदमै उँधोगति लाउनमा यसको दलिताको हात भएको कुराहरू हामी हेर्दछौँ। र अरू उसले थुप्रै गल्तीहरू गरेका छ, ती गल्तीहरू हामी हेर्नेछौँ। ती चाहिँ तपाईँले देख्नुहुन्छ, जस्तै लेबीको पुस्तक 11:8 भन्दछ, तिमीले सिनो नखानु। उसले जुन बाघलाई मार्दछ, त्यो बाघलाई मारिसकेपछि ऊ फर्केर केही दिन पछाडि गएर हेर्दाखेरि त्यो मरेको सिनोमा मौरीले चाका लाउँदछ। उसले त्यो मौरीको चाकाबाट मह काटेर ल्याउँदछ र आफूले खाँदछ र आफ्नो बाउआमालाई पनि दिँदछ। एउटा इजरायली जातिको लागि अथवा परमेश्वरको चुनिएको जातिको लागि यो एउटा अशुद्ध कुरा थियो। अर्को कुरा व्यभिचार नगर्नु भनेको थियो। उसले व्यभिचार गर्यो र उसले वेश्यासँग रात बिताएको कुराहरू हामी हेर्दछौँ। अन्य जातिसँग तिनले सम्झौता गरे र यिनले जुन प्रकारको अन्य जातिसँग सम्झौता गरेर आफ्नो जातिको बिचमा यिनले जुन प्रकारको विपत्ति ल्याएका कुराहरू हामी हेर्दछौँ र पुरै जातिलाई खतरामा पारे। अर्को तेस्रो, परमेश्वरले उसलाई नाजिरी हुनको लागि चुन्नुभएको थियो। नाजिरीले आफ्नो कपालमा छुरा लाउँदो हुँदैन थियो र यसले आफ्ना रहस्यका कुरा, परमेश्वरले उसलाई दिनुभएका रहस्यका कुरा, गोप्य कुरा स्त्रीको मोहमा परेर उसले एकपछि अर्को सबै कुरा खोल्दै जाँदछन् र उसले जब कपालमा छुरा लाउँदछन्, छुरा लगाइसकेपछि ऊ एकदमै उसको तागत अथवा उसको सामर्थ्य कम्ती हुँदछ। परमेश्वरले आफ्नो जुन दिनुभएको अभिषेक फिर्ता लिनुभएको हामी हेर्दछौँ। शारीरिक रूपमा त ऊ एकदमै बलियो छ र आत्मिक रूपमा कमजोर हुँदछ। पलिस्तीहरूले यो एकदमै परमेश्वरको जन जो चाहिँ परमेश्वरले गर्भमा रहँदाखेरि चुन्नुभएको यस्तो मानिसहरूलाई यहाँ पलिस्तीहरूले बाँध्दछन्। बाँधेर यसको कपालहरू काट्दछन्। कपाल काटिसकेपछि यसका आँखाहरू निकालिदिँदछन्। एउटा जिउँदो मान्छेका आँखा निकाल्दाखेरि कति दर्दनाक कस्तो अवस्था भयो होला हामी यहाँ अनुभव गर्न सक्दछौँ। र यसको पछाडि उसलाई दागोको मन्दिरमा लाँदछन्। परमेश्वरको एउटा पवित्र जनलाई अशुद्ध जुन मन्दिर छ दागोको मन्दिरमा लगेर यसलाई खम्बामा यहाँ बाँधेको हामी देख्दछौँ। र यसभन्दा पछाडि सबै मानिसहरूले भन्छन्, अब सिम्सोनको विरुद्धमा यिनीहरू नारा लगाउन थाल्छन्, सिम्सोन त्यसले हामीलाई तमासा देखाओस् भन्ने कुराहरू गर्दछन् र उसले मानिसहरूलाई त्यहाँ तमासा देखाउन थाल्दछ। र हुन त अन्तिममा परमेश्वरले अन्तिम सामर्थ्य दिनुहुन्छ र उसले त्यो दागोको मन्दिरका खम्बाहरू लडाउँदाखेरि धेरैजना मानिसहरू किचेर मर्दछन्, ऊ आफै पनि मर्दछ। अनि एकदमै लज्जास्पद अवस्थामा यो सिम्सोन पुग्दछ। यो अवस्थामा पुग्नुको पछाडि चाहिँ के छ, उसले जीवनमा गति छाडेका कुराहरू। आज हामीजना धेरैजना हामीहरू जुन क्रिस्चियनहरू अथवा हामी परमेश्वरलाई चिनेका छोराछोरीहरू, जुन कुरा परमेश्वरले हामीलाई नगर्नु भन्नुभएको छ, जुन कुरा नखानु भन्नुभएको छ, जुन ठाउँमा नजानु भन्नुभएको छ, जुन कुरा नबोल्नु भन्नुभएको छ, जुन ठाउँमा सम्झौता नगर्नु भन्नुभएको छ, आज हामीहरू त्यतातिर लागिरहेका हुन सक्छौँ। हाम्रा जवानहरू, हामीलाई विवाह गर्ने अधिकार छ, हामीलाई आफ्नो श्रीमती छान्ने अधिकार छ, तर परमेश्वरले हामीलाई कुन जातिको बिचमा जा भन्नुहुन्छ अथवा कुन जातिको बिचमा जानु भन्नुहुन्न, यो कुरा हामीले जान्नुपर्दछ। हामीले अन्य जातिहरूसँग गएर, परमेश्वरलाई नचिनेका व्यक्तिहरूसँग गएर हामीले सम्झौता गर्नु भनेको सिम्सोनले दलितालाई प्रेम गरे जस्तै नै हुनसक्छ। त्यसै गरी परमेश्वरले नखानु भन्नुभएका कुराहरू, जुन कुराहरू निषेध गरेका छन् बाइबलमा, ती कुराहरूले हामीलाई उँधो गतिमा लाउने कुराहरू र सम्झौता गर्ने कुराहरू। अर्को कुरा, परमेश्वरले हामीलाई यस्ता दान वरदानहरू दिनुभएको छ, ती दान वरदानलाई हामीले यो सिम्सोनले दाउमा राखे जस्तै परमेश्वरका दान वरदानलाई कति अवस्थामा हामी सेवकहरूले दाउमा राखिराखेका छौँ। र आज धेरैजना परमेश्वरलाई चिनेका जनहरू परमेश्वरको काम गर्नुपर्नेमा संसारको लागि तमासा देखाउनेहरू अथवा तमासाका पात्र भएका हुन सक्दछन्। हामी होसियारी हुनुपर्दछ। सिम्सोनको जीवनबाट हामीले थुप्रै कुरा सिक्न सक्दछौँ। यो छोटो 8-10 मिनटको अवधिमा यो हामीले सबै कुरा व्याख्या गर्न सक्दैनौँ। सिम्सोनको जीवनले हाम्रा जवानहरू, हामीहरू अगुवाहरू, सम्पूर्ण मण्डलीलाई ठुलो पाठ सिकाउँदछ। आज हामीले कतै सम्झौता त गर्दैछैनौँ अथवा हामीले परमेश्वरले दिनुभएका ती गुप्तका दान वरदानहरूलाई हामीले दाउमा त राख्दैछैनौँ अथवा हामीले कुन प्रकारले परमेश्वरको काम गर्दैछौँ र परमेश्वरले दिनुभएका तोडालाई हामी कसरी चलाइरहेका छौँ, यी कुराहरू हामी हेर्न सक्दछौँ। त्यसले गर्दाखेरि हामीले आफ्नो अधिकारलाई ठिक प्रकारले सदुपयोग गरौँ। जुन अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ त्यो अधिकार संसारका कुनै मानिसहरूसँग छैन। जुन सामर्थ्य परमेश्वरले हामीलाई दिनुभएको छ त्यो सामर्थ्य अरू कसैमा छैन। त्यसले गर्दाखेरि ती कुरालाई हामीले मध्यनजर राखेर हामीहरू उत्साहित भएर एउटा सिद्ध जीवन, पवित्र जीवन, निष्कपट जीवन जिएर परमेश्वरको काम गर्दैछौँ। तपाईँहरू सबैलाई जय मसीह, परमेश्वरले आशिष दिउन्।